कुन लिच्छवी राजाको समयमा भातगाउँलाई राजधानी बनाइएको थियो? आनन्ददेवको पालामा राजधानी बनाएको थियो। लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई के भनिन्थ्यो? चारभाट भनिन्थ्यो। लिच्छवी आकाशका पूर्ण चन्द्र कसलाई भनिन्छ? लिच्छवी आकाशका पूर्ण चन्द्र कसलाई भनिन्छ? नरेन्द्र देवलाई भनिन्छ। तिरहुत राज्यको स्थापना कसले गरेका थिए? तिरहुत राज्यको स्थापना कसले गरेका थिए? तिरहुत राज्यको स्थापना नान्यदेवले गरेका थिए। दिल्लीका राजा गयासुद्दिन तुगलकले नेपालमा आक्रमण गर्दा नेपालका राजा को थिए? जयभीम थिए, जयभीमदेव। लिच्छवी वंशका आदि पुरुष भनेर कसलाई भनिन्छ? लिच्छवी पुरुषका आदि पुरुष। सुपुष्पलाई लिच्छवी वंशका आदि पुरुष भनिन्छ। कुन राजाको पालादेखि नेपालमा युवराज धिराजको घोषणा गर्न थालिएको हो? अंशुवर्मा राजाको पालादेखि। ढोए राज्यको स्थापना कहिले भएको हो? ढोए राज्यको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1154मा ढोए राज्यको स्थापना भएको हो। नेपालमा शासन गर्ने पहिलो राजवंश कुन हो? नेपालमा शासन गर्ने पहिलो राजवंश। गोपाल राजवंशले पहिलो पटक नेपालमा शासन गरेको थियो। पहिलो गोपालवंशी राजा को थिए? पहिलो गोपालवंशी राजा को थिए? भुक्तमान पहिलो गोपालवंशी राजा हुन्। अन्तिम गोपालवंशी राजा को थिए? अन्तिम गोपालवंशी राजा को थिए? अन्तिम गोपालवंशी राजा यक्षमल्ल थिए। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको हो। इस्तुको कतिौँ किराँती राजा हुन्? इस्तुको कतिौँ किराँती राजा हुन्? 14औं किराँती राजा इस्तुको हुन्। प्राचीन कालमा स्वयम्भूलाई के भनिन्थ्यो? प्राचीन कालमा स्वयम्भूलाई के भनिन्थ्यो? युआन भनिन्थ्यो, युआन। वैदिक कालमा राजालाई के भनिन्थ्यो? वैदिक कालमा राजालाई के भनिन्थ्यो? वैदिक कालमा राजालाई गोप भनिन्थ्यो, गोप। चारुमतीले बसाएको सहरलाई के भनिन्छ? चारुमतीले बसाएको सहरलाई के भनिन्छ? देवपतन भनिन्छ, देवपतन। चारुमती बुढी भएपछि कहाँ आएर बसेकी थिइन्? चारुमती बुढी भएपछि कहाँ आएर बसेकी थिइन्?
चाबहिलमा आएर बसेकी थिइन्। चाबहिल। पहिलोपल्ट सोमवंशले नेपालमा आक्रमण गर्दा नेपालमा राजा को थिए? पटुक भन्ने राजा थिए। पटुक। पटुक कतिौँ किराँती वंशी राजा मानिन्छ? पटुक कतिौँ किराँती वंशी राजा मानिन्छ? पटुक 28औं किराँती राजा मानिन्छ। 28औं। किराँत वंशका अन्तिम राजा 32औं राजा को हुन्? किराँत वंशका अन्तिम राजा। किराँत वंशका अन्तिम राजा गस्ती हुन्। गस्ती। किराँतीहरूको पशुपतिनाथलाई के भनेर आराधना गर्दथे? किराँतेश्वर महादेव भनेर पूजा गर्थे। स्वयम्भू पुराण अनुसार नेपाल उपत्यकाको सबैभन्दा पुरानो बस्ती बसाउने व्यक्ति को हुन्? मञ्जुश्री हुन्। मञ्जुश्री। मञ्जुश्रीले कहाँदेखि कहाँसम्म बस्ती बसालेका थिए? स्वयम्भूदेखि गुह्येश्वरीसम्म बस्ती बसालेका। 521 वर्ष शासन अवधिमा गोपाल वंशका कति राजाहरूले राज्य चलाएका थिए? 8 राजाहरूले राज्य चलाएका थिए। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? माता तीर्थमा रहेको थियो। माता तीर्थ।